के नेपालमा फेसबुकले आजबाट कन्टेन्ट मोनिटाइजेसनलाई बन्द गरिदिएको हो त? आज दिनभर यो प्रश्न र हल्ला सामाजिक सञ्जालहरूमा गजबले नै फैलियो। अझ कति समाचार माध्यमहरूले त कुरै नबुझिकन लौ अब फेसबुकले कन्टेन्ट मोनिटाइज बन्द गरिदियो, मोनिटाइज उपलब्ध भएको देशको सूचीबाट नेपालको नाम नै हटाइदियो भनेर भिडियो र समाचारहरू बनाउनसम्म भ्याए। हुन पनि आज बिहानदेखि नै नेपालमा धेरै फेसबुक प्रयोगकर्ताहरूको ड्यासबोर्डमा एउटा यस्तो नोटिस देखाउन थालेको छ जसमा स्पष्ट रूपमा भनिएको छ कि your page lost access to some monetization tool, your monetization is limited because of a local legal requirement or government request। अर्थात् स्थानीय कानुन वा सरकारी आदेशको कारण तपाईको पेजको केही कमाइका सुविधा बन्द वा सीमित भएका छन्। यही एउटा स्क्रिनसटलाई आधार मानेर विभिन्न भ्रम फैलिरहेको छ, तर वास्तविकता भने अर्कै छ। अब हेरौँ खासमा कुरा के हो त भन्ने। सुरुमै भनिहालौँ, फेसबुकले नेपालमा कन्टेन्ट मोनिटाइजेसन हटाएको छैन। हामीले यो भिडियो तयार पार्दासम्म अर्थात् 2025 को डिसेम्बर 17 सम्म नेपाल कन्टेन्ट मोनिटाइजको लागि अझै पनि एलिजिबल छ र यो सुविधाहरू उपलब्ध भएको देशको सूचीमा पनि स्पष्ट रूपमा नेपाल देखिन्छ। त्यसैले फेसबुकले नेपालमा कन्टेन्ट मोनिटाइजेसन हटायो भन्दै आज आएको समाचार र भिडियोहरूमा कुनै पनि सत्यता छैन। अब उसो भए फेसबुकबाट आएको यो नोटिस चाहिँ के हो त भन्ने प्रश्न आउँछ। यसको उत्तर पाउनको लागि त्यही ड्यासबोर्डमा आएको नोटिसको ठिक तल भएको फाइन्ड आउट मोर भन्नेमा एक क्लिक गर्नुपर्नेछ। त्यसपछि यहाँ स्पष्ट रूपमा भनेको हुन्छ कि कुन चाहिँ टुल्स उपलब्ध नभएको हो भन्ने कुरा। जस्तो हाम्रो खोज समाचारको ठुलो पेजको कुरा गर्ने हो भने सब्सक्रिप्सन भन्ने एउटा टुल्स चाहिँ डिमोनिटाइजेसन भएको छ। अब हेरौँ खासमा किन यस्तो भयो त भन्ने बारे। तपाईलाई स्मरण रहोस् कि नेपालमा आजको दिनसम्म जम्मा 3वटा टुल्स मात्रै मोनिटाइज हुन्छ, त्यो जसमा स्टार, पर्फर्मेन्स बोनस र कन्टेन्ट मोनिटाइजेसन। तर यो सब्सक्रिप्सन भन्ने टुल्स अझै पनि एलिजिबल छैन। यतिसम्म त ओके छ, तर अब यहाँ नोटिसमा स्थानीय कानुन र सरकारको अनुरोध भन्ने जस्तो शब्द किन प्रयोग भन्ने त भयो त भन्ने कुरा पनि आउन सक्छ। यो बुझ्नको लागि सबैभन्दा पहिले तपाईले बुझ्नुपर्ने हुन्छ कि यो सब्सक्रिप्सन भन्ने टुल्स के हो त भन्ने बारे। यो भनेको फेसबुकमा कुनै पनि पेज वा आइडीलाई सपोर्ट गर्न वा कुनै पनि विशेष किसिमको कक्षा वा कोर्सको लागि चाहिँ महिनावारी रूपमा प्रयोगकर्ताहरूले निश्चित रकम तिरेर सदस्यता लिने सिस्टम हो। यो मेम्बरसिपलाई महिनै पछि नवीकरण यानि कि रिन्यू गर्नुपर्ने हुन्छ हो। अब त्यो मेम्बरसिप लिनको लागि तपाईले आफ्नो बैंकको कार्ड यसमा लिङ्क गर्नुपर्ने हुन्छ, किनकि त्यो मेम्बरसिप बापतको रकम हरेक महिना तपाईको बैंकबाट अटोमेटिकली काटिरहेको हुन्छ जबसम्म तपाईले त्यसलाई म्यानुअली रूपमा क्यान्सल गर्नुहुन्न। अब नेपालमा आजसम्म यस्तो अन्तर्राष्ट्रिय ट्रान्जेक्सन पूर्ण रूपमा खुल्ला र लिगल बनिसकेको छैन। जस्तै आजको दिनमा हामीले हाम्रो नेपाली बैंकले दिएको एटिएम कार्डहरूलाई कुनै पनि अन्तर्राष्ट्रिय ट्रान्जेक्सन अथवा प्लेटफर्ममा लिङ्क गर्न मिल्दैन। अहिले बल्ल तल्ल एउटा डलर कार्ड भन्ने छुट्टै एउटा कार्ड त आउन थालेको छ, त्यसको लिमिटेसन धेरै छ। अब मानौ फेसबुकले यो सब्सक्रिप्सन भन्ने टुल चाहिँ नेपालको लागि एलिजिबल गराइदिए पनि नेपालीहरूले यो सुविधा प्रयोग गर्न सक्दैनन्। हो, यही कुरा यहाँ देखाइएको हो कि नेपालको नियमअनुसार यो टुल्स चाहिँ नेपालमा उपलब्ध छैन भन्न खोजिएको हो, तर यो नचले पनि बाँकी कन्टेन्ट मोनिटाइज भन्ने नेपालमा आजको दिनसम्म मजाले चलिरहेको छ र हामीलाई चाहिने भनेको पनि कन्टेन्ट मोनिटाइज नै हो, किनकि भिडियो, फोटो अथवा टेक्स्ट हालेर पैसा कमाउन मिल्ने भनेको कन्टेन्ट मोनिटाइज नै हो। बाँकी यो सब्सक्रिप्सन त नेपालको हकमा खासै काम पनि छैन, किनकि भिडियो हेरेको भरमा त यसले पैसा कमाउँछ, डलर कमाउँछ भनेर डाहा गर्ने हाम्रो समाजमा महिनै पछि पैसा तिरी तिरी सदस्यता कसले बोलेर होइन र। त्यस कारणले गर्दाखेरि आज आएको विभिन्न समाचारहरूमा यो बिचरा उनीहरूले पनि नबुझेर, कुरा नबुझिकन यहाँ देखाइदियो, देखाइदिएपछि होइन तिम्रो सरकारले अथवा त्यहाँको लोकल गभर्मेन्ट अथवा लोकल सिस्टम अथवा त्यहाँको कानुनले गर्दाखेरि यो टुल छैन भनिदियो, त्यसैको आधारमा समाचारहरू बनेको छ र धेरैजना डराउनु भएको छ साँच्चै फेसबुकले नेपाललाई कन्टेन्ट मोनिटाइज उडाइदियो भनेर। किनभने कन्टेन्ट मोनिटाइज पनि भर्खरै अस्ति भर्खरै भदौ लगभग भदौको 21-22 गते मात्र नेपालमा दिएको, किनभने सरकारले जब फेसबुकलाई ब्यान गर्यो त्यसपछि कन्टेन्ट मोनिटाइज नेपालको लागि फेसबुकले खुल्ला गरिदिएको छ र इतिहासमा कमै मात्र एकचोटि मोनिटाइज आइसकेपछि फेरि मोनिटाइज नदिएको कमै मात्र इतिहास छ। उडाउन पनि सक्छ, त्यो फेसबुकको इच्छा हो, विभिन्न कारण देखाएर उसले नेपाललाई अनएलिजिबल गराउन पनि सक्छ, तर आजको दिनसम्म 17 डिसेम्बरसम्म भने एलिजिबल छ, डराउनु पर्दैन। बाँकी भोलि के होला त्यो हामीले जान्ने कुरा भएन।